लोकतन्त्रको मूल आधार थलोको रूपमा रहेको संसद भिन्न विचारहरू निस्किन सक्छन्, भिन्न दृष्टिकोणहरू हुन सक्छ, त्यसलाई संयोजन गरेर सहमतिपूर्ण ढङ्गले निष्कर्ष निकाल्नको निम्ति सभामुखको अत्यन्त ठुलो भूमिका रहन्छ। अब त्यसमा चाहिँ नि म जति दिन रहन्छु, मैले यो सञ्चालन गर्ने प्रक्रियाको त टाइम पाउँछु पाउँदिनँ थाहा छैन, तर तदनुरूप चाहिँ नि संसदको रक्षकको रूपमा सभामुख र सांसदहरूको जनप्रतिनिधिहरू विशेषता जनप्रतिनिधिहरूको विशेषाधिकारको प्रतिनिधिको रूपबाट सभामुखले जुन काम र कर्तव्य दायित्व गर्नुपर्छ, आउने सभामुखजीले त्यसलाई अत्यन्त गम्भीर हुनुहुन्छ र तदनुरूप हुन्छ भन्ने विश्वास साथ म केही दिन सभा सञ्चालन गर्दैछु।
तयारी चाहिँ कति के छ भित्र?
यो हल चाहिँ साँघुरो भयो भन्ने गुनासो छ, कस्तो रहेछ?
ठिकै छ। होइन, अहिले अब यो यसले पूर्णता प्राप्त गरेको छैन। अब साँग्रै भए पनि नयाँ भवनमा चाहिँ सुरुवात गर्ने जो प्रयत्न भइरहेछ, त्यसमा चाहिँ मैले अघि नै यहाँ महासचिवजी त हुनुहुन्न क्यारे, उहाँहरूसँग नि भने कि पत्रकारहरूलाई चाहिँ नि रोकिने खालको परिस्थिति नहोस् संसदको गतिविधिबाट भन्दाखेरि। अब भित्र त ठाउँै छैन अहिले, तर बाहिर सबै त्यहाँको भर्बेटिम यो लाइभ सबै हामी बाहिर गर्छौँ।